पढाइ भइसक्यो अरे। अब नयाँ मान्छेहरूलाई त अब नछुटेकालाई त अब हजुरले उ गर्नु पऱ्यो। अहिलेको इक्जामको लागि चाहिँ अब यो सिद्धिन्छ भन्ने सुनेको छु है मैले।
सर, एउटा क्वेसन सर, म यो कानुनबाट हो सर, होइन?
हजुर।
सर, यो लिखतमा पुर्याउनु पर्ने रित भन्दाखेरि चाहिँ यो बुकमा मैले छुट्टै छुट्टै छ सर देखेको, यसमा चाहिँ के हो सर, अलिकति मलाई भनिदिनु न।
पुर्याउनु पर्ने प्रक्रिया भनेको, लिखतमा पुर्याउनु पर्ने रित भनेको के के प्रक्रिया पुर्याउनु पर्छ भनेको अहिले मैले हजुरलाई एकैछिनमा यहीँ पठाइदिन्छु ल, मेरो बुकबाट खिचेर ल।
हजुर सर, हजुर सर, हुन्छ सर।
न्यायको बुक, न्यायको नासीको थर्ड पेपर। ल।
सर, हजुरको नोट छैन र आफ्नै?
नोट छैन, नोट केही पनि छैन। मेरा बुक छन्, सबै बुक छन्।
सर, सरको सबै नोट माइन्डमा मात्र छ क्या?
हजुरलाई चाहिएका नोट केही पनि छैन, मैले कहीँ पनि नोट दिन्न। अनि अर्को कुरा, मैले पढाइसकेपछि नोट पनि माग्नु नपराए है, मागे नोट चाहिँ छैन।
त्यो के अरे पठाएको थिएँ सर, टाइम नै पाउनु भएन कि के हो?
मैले भर्खर हेर्दै थिएँ हजुरको, फेरि यहाँ जोइन हुने बेला भइहाल्यो। मैले अहिले यो क्लास सिद्धिसकेपछि हजुरको हेरेर भन्छु ल। एक दुईवटा मात्र क्वेसन पढाएको थिएँ, तल गएकै छैन म।
हस् सर, हस्।
ल, अब छ जिन्सी निरीक्षण भन्ने छ, महत्त्वपूर्ण विषय। अगाडिको विषय त निरीक्षण भनेको के हो भन्ने त गाह्रो छैन।
आधा घन्टा लेट भयो।
यसमा एउटा विषय महत्त्वपूर्ण छ, जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने के अरे विषयहरू भन्ने विषय छ, त्यो चाहिँ महत्त्वपूर्ण छ ल।
म हुने मुनि म हुने उहाँ हुने यहाँलाई जाम जाम रहेछ यहाँलाई।
पहिला एकैछिन सुन्ने, जिन्सी निरीक्षण भनेको के हो भन्ने कुरा हेर्नुहोस् है। कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरू के कस्तो अवस्थामा छन् भनी अधिकार प्राप्त अधिकारीद्वारा गरिने जाँच, परीक्षण, मूल्याङ्कन, लेखाजोखा, समीक्षा एवं प्रतिवेदन गर्ने सम्मको कामलाई जिन्सी निरीक्षण भनिन्छ।
मलाई टाइम लाग्यो धेरै। है।
बुझ्ने है? जिन्सी खातामा, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधेर राखिएका जिन्सी माल सामानहरू के कस्तो अवस्थामा छन् भन्ने सम्बन्धमा गरिने जाँच, परीक्षण, मूल्याङ्कन, लेखाजोखा, समीक्षा तथा प्रतिवेदन गर्ने सम्मको कार्यलाई जिन्सी निरीक्षण भनिन्छ। यसले जिन्सीको संरक्षण गर्ने, सुरक्षा गर्ने, सदुपयोग गर्ने है, सदुपयोग गर्ने तथा जिन्सीको दुरुपयोग हुन अथवा हिनामिना हुन नदिनको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। यसलाई भनिन्छ जिन्सी निरीक्षण। कार्यालय प्रमुख आफैले हेर्नुहोस् है, प्रत्येक वर्ष, प्रत्येक आर्थिक वर्षमा भन्छ भनेको एक आर्थिक वर्षको एक पटक भनेपछि आर्थिक वर्ष समाप्त भइसकेपछि कार्यालय प्रमुख आफैले वा निजले तोकेको अधिकारीद्वारा जिन्सी निरीक्षण गरी प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। बुझ्ने है? त्यो कार्यालय प्रमुखले आफै गर्ने अथवा उसले नगरेको अवस्थामा जिन्सी शाखा बाहेकको कर्मचारीबाट जिन्सी निरीक्षण गराउनु पर्ने व्यवस्था छ।
मैले टाइम पुगेन भने आउँछु कुरा।
यदि त्यो जिन्सीको निरीक्षण गर्ने काम पनि जिन्सी शाखाकै कर्मचारीलाई दियो भने उसले चाहिँ के गर्न सक्छ भन्दा जिन्सीमा भएको सामान घर लगेर प्रयोग गरेको हुनसक्छ। उदाहरण है मैले भन्न खोजेको भने उसले के भन्छ भन्दा ठिक छ ठिक छ सबै सामान छ भन्छ। भनेको उसले प्रतिवेदनमा पनि सामान ठिक छ अथवा जिन्सी माल सामान राम्रै अवस्थामा छ, कार्यालयमै छ भन्ने कुरा देखाउन सक्छ। त्यसकारण जसले त्यो जिन्सीको जिम्मा लिएको छ अथवा जिन्सी शाखामा कार्यरत छ त्यो बाहेक अन्य छुट्टै शाखाको कर्मचारीलाई जिन्सी निरीक्षण गर्न जिम्मा दिनुपर्ने व्यवस्था छ। हेर्नुहोस् है, यसले के गर्छ भन्दा त्यो जिन्सीको संरक्षण, सुरक्षा र सम्वर्धन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। जिन्सी निरीक्षण सम्बन्धी व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 नियमावली 77 गरिएको छ भन्ने यो केही पनि छैन, लामो विषय केही पनि छैन। यो जिन्सी निरीक्षण प्रभावकारी भयो भने अथवा जिन्सी निरीक्षणको काम प्रभावकारी व्यवस्थित वस्तुनिष्ठ हुन सकेको खण्डमा जिन्सीको संरक्षण हुन्छ, सुरक्षा हुन्छ, सम्वर्धन हुन्छ। फलस्वरूप सरकारी सम्पत्तिको संरक्षण र सुरक्षामा समेत अथवा सुरक्षा र संरक्षणमा महत्त्वपूर्ण भूमिका के अरे महत्त्वपूर्ण टेवा पुग्न जान्छ भन्ने यही हो कि छैन। जिन्सी निरीक्षण भनेको जिन्सी के कस्तो अवस्थामा छन् भन्ने सन्दर्भमा गरिने जाँच, परीक्षण, मूल्याङ्कन, लेखाजोखादेखि प्रतिवेदनसम्मको काम जिन्सी निरीक्षण हो। कार्यालय प्रमुख आफैले अथवा निजले तोकेको जिन्सी शाखा बाहेकको कर्मचारीबाट वर्षको एकपटक जिन्सी निरीक्षण गर्नुपर्ने व्यवस्था छ। अनि जिन्सी निरीक्षण गरिसकेपछि के कस्ता माल सामान छन्, कस्तो अवस्थामा छन्, मर्मत सम्भार गर्नुपर्ने कति छन्, लिलाम बिक्री गर्नुपर्ने कति छन् भन्ने कुरा त्यहाँ उल्लेख गरिन्छ। भनेको त्यो प्रतिवेदनमा उल्लेख गरिन्छ। त्यही प्रतिवेदन अनुसार मर्मत सम्भार गर्नुपर्ने सामानहरू मर्मत सम्भार गरिन्छ र लिलाम बिक्री गर्नुपर्ने जिन्सी माल सामानहरू लिलाम बिक्री गर्ने गरिन्छ है। अनि अर्को विषय के हो भन्दा यो जिन्सी निरीक्षणको प्रमुख उद्देश्य भनेको चाहिँ सरकारी सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु हो, अथवा जिन्सी भनेको नि सरकारी कोषबाटै खर्च गर्ने हो। हेर्नुहोस् त, त्यस कारण त्यो सम्पत्तिको सुरक्षा गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने अथवा त्यसमा चाहिँ हिनामिना, दुरुपयोग, चुहावट, छलकपट अथवा गलत प्रयोग, व्यक्तिगत प्रयोगमा लगाउन नदिनु नै यसको प्रमुख उद्देश्य हो। यो आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नेतर्फको यात्रा हो। यस सम्बन्धी व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 गरिएको छ। बुझिन्छ?
अनि जिन्सी निरीक्षण गरिसकेपछि त्यो जिन्सीको प्रतिवेदन चाहिँ कार्यालय प्रमुखले तालुक निकायमा पेश गर्नुपर्छ र तालुक निकायले केही हजुरको त्यसमा केही निर्देशन दिन सक्छ अथवा केही कुरा उसले चाहिँ केही सुझाव दिन सक्छ र त्यो सुझाव कार्यान्वयन गर्नु अथवा निर्देशन कार्यान्वयन गर्नु सम्बन्धित कार्यालय प्रमुखको उद्देश्य हुन्छ। विषय यही हो, बुझिन्छ? जिन्सी निरीक्षण भनेको अरू केही होइन, जिन्सीको जाँच परीक्षण मूल्याङ्कन गर्ने काम जिन्सी निरीक्षण हो भन्ने के मिनिङ बुझिन्छ? कार्यालय प्रमुखले आफै गर्नुपर्छ, उसले गरेन भने जिन्सी शाखा बाहेकको अन्य कर्मचारीलाई लगाएर एक वर्षमा एकपटक गरिन्छ। त्यो गरिसकेपछि त्यो कर्मचारीले कार्यालय प्रमुखलाई प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन फेरि हजुरको कार्यालय प्रमुखले तालुक निकायमा बुझाउँछ र त्यहाँबाट प्राप्त भएको निर्देशनलाई पालना गर्नुपर्छ। कार्यालय प्रमुखको त्यो चाहिँ कर्तव्य हो, पालना गर्नुपर्छ। यसको प्रमुख उद्देश्य जिन्सीको संरक्षण गर्ने र सुरक्षा गर्ने तथा सरकारी सम्पत्तिको संरक्षण अथवा सुरक्षा प्रवर्धन गर्नु हो भन्ने सन्दर्भमा बुझ्ने है, सम्वर्धन प्रवर्धन गर्नु हो। जिन्सी निरीक्षणको काम प्रभावकारी भयो अथवा यसलाई चाहिँ थप व्यवस्थित वस्तुनिष्ठ बनाउन सकियो भने आर्थिक अनुशासन, वित्तीय सुशासन कायम गर्न पनि मद्दत पुग्छ अथवा टेवा पुग्छ भन्ने। र अर्को कुरा यस सम्बन्धी व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। सकिन्छ कि नै? ल भन्नुहोस् त।
सकिन्छ सर, सकिन्छ।
लेख्नुहोस्, लेख्नुहोस्। यसको अगाडिको भन्दा पनि मैले अघि भने नि, म लेखाउँछु अहिले, हजुरको बुकमा छ भने लेखाउनु परेन, नभए लेखाउँला केही छैन। त्यो विषय चाहिँ बढी महत्त्वपूर्ण है। ल लेख्नुहोस् त, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका भन्नु पर्यो। हुन त प्रतिवेदनमा नबाँधिएका जिन्सी माल सामान पनि खुलाउनु पर्छ भन्ने विषय हो, तर जिन्सी निरीक्षण गर्ने भनेको चाहिँ बाँधिएका कस्ता छन् भनेर गर्ने हो। कहिलेकाहीँ त्यो गर्दै गर्दा नबाँधिएका पनि भेटिन सक्छन्, त्यस्तो अवस्था पनि खुलाउनु पर्छ भन्ने विषय चाहिँ छ है। फेरि खुलाउनु पर्ने विषयमा चाहिँ कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरूको, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरूको, जिन्सी माल सामानहरूको कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरूको जाँच, कमा गर्दै लेख्ने, जाँच परीक्षण, जाँच परीक्षण मूल्याङ्कन, जाँच परीक्षण मूल्याङ्कन लेखाजोखा, लेखाजोखा समीक्षा एवं प्रतिवेदन गर्ने सम्मको कार्यलाई, जाँच परीक्षण मूल्याङ्कन लेखाजोखा समीक्षा एवं प्रतिवेदन गर्ने सम्मको कार्यलाई जिन्सी निरीक्षण भनिन्छ। भयो। कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरूको जाँच गर्ने, परीक्षण गर्ने, मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने, समीक्षा गर्ने एवं प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका समष्टिगत कार्य प्रक्रिया एवं पद्धतिलाई जिन्सी निरीक्षण भनिन्छ। जसरी लेखे नि हुन्छ, बुझिन्छ?
जिन्सी व्यवस्थापन र निरीक्षण एउटै हो?
व्यवस्थापन भनेको त सुरुदेखि अन्त्यसम्म भनेका छौँ कि हामीले। व्यवस्थापनमा त हेर्नुहोस् त, जिन्सी माल सामानको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको भनेका छौँ। यहाँ चाहिँ जाँच गर्नेदेखि प्रतिवेदन भनेका छौँ। श्रेष्ठ प्रणाली व्यवस्थापन भनेको जिन्सीको सुरुदेखि अन्त्यसम्मको काम हो। त्यो निरीक्षण भनेको त जाँच गर्नेदेखि प्रतिवेदनसम्मको हो कि। त्यही लास्टमा प्रतिवेदन आयो भनेर एउटै हो भन्न त बुझेर भएन कि हजुरहरूले।
सर, अनि निरीक्षण गर्ने काम चाहिँ कार्यालय प्रमुखले गर्छ कि कार्यालय प्रमुखले माथिल्लो तहमा पेश गर्ने हो?
निरीक्षण गर्ने काम त कार्यालय प्रमुखको हो, तर कार्यालय प्रमुखले गर्दैन। कार्यालय प्रमुखले अरू कर्मचारीलाई जिम्मा दिने प्रचलन छ। त्यो जिम्मा दिँदाखेरि चाहिँ जिन्सी शाखा बाहेकको कर्मचारीलाई जिम्मा दिनुपर्छ भन्ने व्यवस्था छ के।
हस् सर, thank.
ल, पहिलो बुलेट भयो है। अब अर्को बुलेटमा जानु त। यसको प्रमुख उद्देश्य, यसको प्रमुख उद्देश्य, यसको प्रमुख उद्देश्य जिन्सी सम्पत्तिको संरक्षण, सुरक्षा र सम्वर्धन गरी, संरक्षण, सुरक्षा र सम्वर्धन गरी संरक्षण, सुरक्षा र सम्वर्धन गरी सरकारी सम्पत्तिको कुशल व्यवस्थापनमा जोड दिनु रहेको हुन्छ अथवा कुशल व्यवस्थापन गर्नु रहेको हुन्छ, जे भने पनि हुन्छ। यसको प्रमुख उद्देश्य जिन्सी सम्पत्तिको सुरक्षा, संरक्षण, सम्वर्धन हेर्नुहोस् त, अथवा त्यसलाई चाहिँ सुरक्षा गरेर हजुरको सरकारी सम्पत्तिको चाहिँ हजुर के गर्ने भन्दा कुशलतम तवरले परिचालन गर्ने, के प्रभावकारी तवरले परिचालन गर्नु रहेको हुन्छ। भयो। जिन्सी सम्पत्तिको सुरक्षा, संरक्षण।
सर हजुरको कतै फिजिकल क्लास छैन?
हजुर,
हजुरको फिजिकल क्लास हुन्न?
फिजिकल क्लास त हुन्छ, अब हजुर अनलाइनमा हुनुहुन्छ।
कुनमा हुन्छ नि?
हुन्छ, नाइसमै हुन्छ। काठमाडौँ हुनुहुन्छ र हजुर?
हजुर सर।
त्यसो भए त काठमाडौँ भए त नाइसमा आउँदा पनि भेट भइहाल्छ है।
नाइसमा हुँदैन फिजिकल क्लास, छैन त खै।
त्यो प्रदीप सरहरूले सुनिराख्नु भयो होला, अनि फेरि किन नआउने भन्नुहुन्छ।
सर नाइसमा पढाउनुहुन्छ र?
पढाउँछु।
भ्याली है।
नाइसमा सरको नाम मात्रै देखाउने हो, भित्र क्लास हुँदैन।
जेनिथमा पनि हुन्छ सर है?
जेनिथमा एक दिन पढेको मैले।
जेनिथमा कि भ्यालीमा मैले सरलाई देखे हो।
जेनिथ।
भ्यालीमा त जान्नु म, जेनिथतिर होला। नाइस पनि आउँछ।
सरलाई कहाँ खोज्ने भन्ने कुरा अब इक्जाम पछि गराउँला हो।
नाइसमा आएर जेनिथ भन्न मिलेन के?
सर अर्को पोइन्ट भन्नु न, अर्को पोइन्ट भन्नु। सर कहाँ पढ्ने भेट्ने भन्ने कुरा सर जागिर खाएर एउटै कार्यालयमा हुनुपर्छ, नआत्तिनु न सर हामी।
पढाइमा जाऊँ न, यिनी कुरा पछि गराउँला इक्जाम पछि।
हुन्छ हुन्छ, त्यो चाहिँ
सर अहिले त्यो गरौँ न, अहिले क्लास गरौँ, त्यसपछि पछिबाट कुरा गर्दा हुन्छ सर।
ओके, ल अब अर्को बुलेटमा जाने। कहाँ कहाँ पुगेको थिएँ म बिर्सेँ, अब अर्को बुलेट लेखौँ त। प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले वा प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले वा प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले वा निजले तोकेको प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले वा निजले तोकेको जिन्सी शाखा बाहेकको निजले तोकेको जिन्सी शाखा बाहेकको कर्मचारीबाट जिन्सी निरीक्षण गर्नुपर्ने व्यवस्था छ अथवा जिन्सी निरीक्षण गरी प्रतिवेदन प्राप्त गर्नुपर्ने व्यवस्था छ भन्नु त पूर्ण हुन्छ है। प्रत्येक वर्ष कार्यालय प्रमुख आफैले वा उसले नगरेको खण्डमा भनेको निजले तोकेको जिन्सी शाखा बाहेकको अन्य कर्मचारीबाट जिन्सी निरीक्षण गराएर प्रतिवेदन प्राप्त गर्नुपर्ने व्यवस्था छ। सकिन्छ? सकिन्छ कि नै?
एकदम।
अनि अर्को विषय के भन्ने भन्दा जिन्सी निरीक्षण प्रतिवेदन प्राप्त भइसके पश्चात जिन्सी निरीक्षण प्रतिवेदन भनेको जिन्सीको निरीक्षण प्रतिवेदन भनेको जिन्सी निरीक्षण प्रतिवेदन प्राप्त भइसके पश्चात जिन्सी खातामा आम्दानी नबाँधिएका, जिन्सी खातामा आम्दानी नबाँधिएका कुनै माल सामान भेटिएमा अथवा कुनै जिन्सी माल सामान भेटिएमा, यो त कानुनमै लेखेको विषय है, कुनै माल सामान
फेरि सुरुबाट भन्नु त सर, जिन्सी निरीक्षण।
हेर्नुहोस् है, जिन्सी निरीक्षण प्रतिवेदनमा हेर्नुहोस् है, जिन्सी खातामा आम्दानी नबाँधिएका कुनै माल सामान भेटिएमा भनेको के, जिन्सी माल सामान भेटिएमा सम्पूर्ण विवरण खुलाई, सम्पूर्ण विवरण खुलाई, सम्पूर्ण विवरण खुलाई आम्दानी बाँध्नुपर्छ, आम्दानी बाँध्नुपर्छ। अथवा यस्तो भनौँ न, सम्पूर्ण विवरण खुलाई आम्दानी बाँध्ने, कमा गर्ने, कमा गर्ने, आम्दानी बाँध्ने, कमा गर्ने, मर्मत सम्भार गर्नुपर्ने, मर्मत सम्भार गर्नुपर्ने जिन्सी माल सामानहरू, जिन्सी माल सामानहरू मर्मत सम्भार गर्ने, मर्मत सम्भार गर्ने तथा लिलाम बिक्री गर्ने माल सामानहरू, लिलाम बिक्री गर्ने माल सामानहरू, माल सामानहरू लिलाम बिक्री गर्नु पर्दछ भनेको पहिलो कुरा बुझ्ने यहाँ जिन्सी निरीक्षण पहिला प्रतिवेदन ल्याउने। प्रतिवेदन प्राप्त गरिसकेपछि कहिलेकाहीँ के हुनसक्छ भन्दा कार्यालयमा माल सामान हुनसक्छ, जिन्सी खातामा अभिलेख नराखेको भेटिन सक्छ। त्यस्तो छ भने त्यसको सबै विवरण खुलाएर जिन्सी खातामा आम्दानी बाँध्नुपर्छ एउटा कुरा। त्यसपछि अर्को कुरा जिन्सी निरीक्षण प्रतिवेदनमा यो यो सामान बिग्रेका छन्, मर्मत सम्भार गर्नुपर्ने भन्ने व्यवस्था उल्लेख गरिएको छ भने त्यसको मर्मत सम्भार गर्नु पनि पर्छ। प्लस हजुरको अर्को कुरा के भने भन्दा त्यही निरीक्षण प्रतिवेदनमा यो काम चाहिँ बेकममा भएको छ, काम लाग्दैन, यसलाई लिलाम बिक्री गर्नुपर्छ भन्ने कुरा उल्लेख भएको छ भने त्यो माल सामानको लिलाम बिक्री गर्ने गरिन्छ भनेको पहिला जिन्सी निरीक्षण प्रतिवेदन प्राप्त भइसकेपछि आम्दानी बाँध्ने, मर्मत सम्भार गर्ने र लिलाम बिक्री गर्ने गरिन्छ अथवा गर्नुपर्छ भन्ने जसरी भने पनि हुन्छ। सकिन्छ
सर? यहीँ रहेछ सर, यो मर्मत सम्भार गर्ने तथा लिलाम बिक्री गर्ने माल सामानहरू अनि त्यसपछि के हो सर?
के अरे अब अगाडिबाट भन्नु त के अरे मर्मत सम्भार गर्ने तथा तपाईँको लिलाम बिक्री गर्नुपर्ने माल सामानहरू लिलाम बिक्री गर्ने गर्नुपर्छ अथवा गर्ने गरिन्छ, जे भने पनि हुन्छ है। त्यसलाई सिलसिला माथिदेखि तलको मिलाउनु पर्यो के। जिन्सी निरीक्षण प्रतिवेदन प्राप्त भइसकेपछि हेर्नुहोस् त, जिन्सी खातामा आम्दानी बाँध्न छुटेका जिन्सी माल सामानहरूको आम्दानी बाँध्ने, सबै विवरण खुलाएर एउटा काम। त्यसपछि हजुरको मर्मत सम्भार गर्नुपर्ने माल सामानहरूको मर्मत सम्भार गर्ने अर्को काम। प्लस हजुरको के गर्ने भन्दा लिलाम बिक्री गर्नुपर्ने माल सामानहरू लिलाम बिक्री गर्ने गरिन्छ। पहिला प्रतिवेदन ल्याइन्छ, त्यसपछि आम्दानी बाँधिन्छ छुटेका विषयमा अथवा छुटेका माल सामानको, त्यसपछि हजुरको मर्मत सम्भार गर्नुपर्ने मर्मत सम्भार गरिन्छ र हजुरको लिलाम बिक्री गर्नुपर्ने लिलाम बिक्री गरिन्छ भनेको बुझिन्छ।
सर, यो आम्दानी बाँध्ने भनेको के हो खास मिनिङ?
जनाउने भनेको जिन्सी खातामा के अरे त्यसको विवरण इन्ट्री गर्ने कामलाई आम्दानी बाँध्ने भन्छ, बुझिन्छ। त्यो गर्ने चाहिँ खास सुरुमा यो हजुरको हाम्रो दाखिला प्रतिवेदन छ नि, त्यो दाखिला प्रतिवेदन पढ्यो नि हामीले, त्यहाँ आम्दानी बाँध्ने कुरा जोडेको छौँ अस्तिको, याद गर्नु त। त्यो दाखिला प्रतिवेदनको माध्यमबाट हिजोको गयो हेर्नुहोस् त, कहाँ कहाँबाट आयो, कुन कुन माल सामान आयो भन्ने कुरा इन्ट्री गरिन्छ कि त्यही दाखिला प्रतिवेदनको माध्यमबाट जिन्सी खातामा अभिलेख जनाउने, कहाँबाट आयो भन्ने कुरा सबै कुरा खुल्ने गरी अभिलेख राख्ने कामलाई आम्दानी बाँध्ने भन्छ। अनि अर्को बुलेटमा जाने, यस सम्बन्धी स्पष्ट व्यवस्था, यस सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि, यस सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन, यस सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। यस सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। यस सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। सकिन्छ?
सकिन्छ सर, सकिन्छ।
ल, एउटा महत्त्वपूर्ण विषय छ, हुन त हजुरको बुकमा होला, कानुनको विषय हो त्यो, जस्ताको तस्तै लेख्नुपर्छ है। थोरै आफ्नो भाषा थोरै यतिकन मिसाउनु त मिल्छ, तर पुरै चेन्ज गरेर लेख्न मिल्दैन। यसको सबैभन्दा महत्त्वपूर्ण क्वेसन अब यो भनेको के छ भन्दा जिन्सी निरीक्षण भनेको के हो, यो किन गरिन्छ, एउटा क्वेसन यो हो। अर्को क्वेसन जिन्सी निरीक्षण भनेको के हो, यसमा खुलाउनु पर्ने विषय के हुन् भन्ने दुईवटा क्वेसन छन्। यो खुलाउनु पर्ने विषय यसको सबैभन्दा महत्त्वपूर्ण क्वेसन हो जिन्सीको है। ल लेख्नुहोस् अब, जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने विषयहरू स्ल्यास कुराहरू हेर्नुहोस् त, अथवा विषयवस्तुहरू। जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने विषयहरू अनि स्ल्यास गर्ने कुराहरू, कुन कुन कुराहरू खुलाउनु पर्छ भनेको, अथवा स्ल्यास गर्ने विवरणहरू पनि भन्न सक्छ।
भनेको जिन्सी निरीक्षण प्रतिवेदनमा के कस्ता कुरा खुलाउनु पर्छ भनेको हजुरको बुकमा, सबै बुकमा छ। मलाई लाग्छ यो नहुने कुनै पनि बुक छैन, किन भन्दा जिन्सी निरीक्षण भन्ने विषय हो है।
छ सर, छ।
लेखाउनु पर्छ कि पर्दैन?
छ सर, एकचोटि सर भनिदिनु, बुझाइदिनु भइहाल्छ।
छैन सर, छैन, मेरो बुकमा छैन।
फेरि छैन र त।
क्वेसन एन्सर किन्नुभयो होला अनि कहाँबाट?
क्वेसन एन्सर होइन, बुकै किने हो।
क्वेसन एन्सर
नबोल्नु न।
हेमराज तामाङमा छ सरकारी सम्पत्ति।
हुन पर्ने हो है, हुन पर्ने हो।
देवराज लुइटेल सरकोमा पनि छ 460 पेज नम्बरमा।
जिन्सी हेर्नुहोस् है, यसले के भन्छ भन्दा जिन्सी किताबमा अथवा जिन्सी जुन हाम्रो खाता हुन्छ त्यो जिन्सी खातामा आम्दानी नबाँधिएको जिन्सी माल सामान फेला पर्यो भने अथवा देखियो भने अथवा भयो भने अथवा पत्ता लाग्यो भने हेर्नुहोस् है, के कति जिन्सी माल सामान छ र कस्तो अवस्थामा छन् अथवा छ अथवा के के माल सामान छन् र कस्तो अवस्थामा छन् त्यो कुरा खुलाउनु पर्छ भन्छ। लेख्ने भए लेख्नु, लेख्नै सजिलो हुन्छ, लेख्दै बुझ्दै गर्ने। जिन्सी खातामा अथवा किताबमा भन्दा पनि हुन्छ, जिन्सी किताबमा अथवा जिन्सी खातामा आम्दानी नबाँधिएका जिन्सी माल सामानहरू भए, जिन्सी किताबमा आम्दानी नबाँधिएका जिन्सी माल सामानहरू भए के कति र कस्तो अवस्थामा छन्, एउटा विषय यो खुलाउनु पर्छ। जिन्सी खातामा आम्दानी नबाँधिएका माल सामानहरू भए के कति र कस्तो अवस्थामा छन्, यो कुरा खुलाउनु पर्छ। अर्को बुलेटमा जाने, जिन्सी माल सामानको कानुनमा भएको विषय हो, जहाँ पनि एउटै हुन्छ है। जिन्सी माल सामानमा त हजुरले घोक्नुपर्छ, जसरी पनि घोक्नुपर्छ। जिन्सी माल सामानको प्रयोग भए वा नभएको, जिन्सी माल सामानको प्रयोग भए वा नभएको, कमा गर्ने, भए वा नभएको, हानि नोक्सानी भए वा नभएको, हानि नोक्सानी भए वा नभएको एवं हानि नोक्सानी भएको भए, एवं हानि नोक्सानी भएको भए कसको लापरवाहीबाट भएको हो, सो कुरा भनेर लेख्न मिल्छ है। सो कुरा पनि खुलाउनु पर्छ भनेको। जिन्सी माल सामानको हजुरको प्रयोग भए नभएको भनेको खरिद गरेर मात्र राखेको छ कि प्रयोग गरेको छ भनेको विषय हो, प्रयोग भए नभएको। अनि हजुरको हानि नोक्सानी, जिन्सी माल सामानको हानि नोक्सानी भए नभएको। अनि अर्को कुरा हजुरको त्यो के अरे हानि नोक्सानी भएको भए कसको लापरवाहीबाट हानि नोक्सानी भएको हो, सो कुरा पनि जिन्सी यो निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने विषय हो भनेको बुझिन्छ। अनि अर्को बुलेटमा जाने, जिन्सी माल सामानको सुरक्षा संरक्षण र सम्भार, सुरक्षा संरक्षण र सम्भार प्रभावकारी तवरले भएको वा नभएको अथवा भएको छ कि छैन भन्दा पनि हुन्छ है, भएको वा नभएको। जिन्सी माल सामानको सुरक्षा संरक्षण र सम्भार प्रभावकारी तवरले भए वा नभएको, भए वा नभएको भयो। अनि अर्को बुलेटमा के कति जिन्सी माल सामानहरू, के कति जिन्सी माल सामानहरू, के कति जिन्सी माल सामानहरू, के कति जिन्सी माल सामानहरू मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन्, के कति जिन्सी माल सामानहरू मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन्, त्यो कुरा पनि खुलाउनु पर्छ भनेको है। के कति जिन्सी माल सामानहरू हजुरको मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन्। अनि अर्को बुलेटमा जाने, के कति जिन्सी माल सामानहरू, के कति जिन्सी माल सामानहरू बेकममा भई भनेको काम नलाग्ने भई भनेको के कति जिन्सी माल सामानहरू बेकममा भई लिलाम बिक्री वा मिन्ना गर्नुपर्ने अवस्थामा छन्, मिन्ना गर्नुपर्ने अवस्थामा छन्। मिन्ना गर्ने भनेको नष्ट गर्ने भनेको है। के कति जिन्सी माल सामानहरू बेकममा भई लिलाम बिक्री वा मिन्ना गर्नुपर्ने अवस्थामा छन्। के कति जिन्सी माल सामानहरू बेकममा भई लिलाम बिक्री वा मिन्ना गर्नुपर्ने अवस्थामा छन्। अर्को बुलेटमा जाने, एउटै प्रकृतिका जिन्सी माल सामानहरूमध्ये, जिन्सी माल सामानहरूमध्ये गत वर्ष उपयोग भएका भन्दा नि भएको भन्नु न, गत वर्ष उपयोग भएको परिमाण भनेको क्वान्टिटी, एकै प्रकृतिका जिन्सी माल सामानहरूमध्ये गत वर्ष उपयोग भएको परिमाण र गत वर्ष भनेको बितेको वर्ष त्यो माल सामान कति हजुरको प्रयोग भयो भनेको है, प्रयोग भएको परिमाण र चालु आर्थिक वर्षमा खरिद गरिएको परिमाणको तुलनात्मक विवरण भनेको जस्तै उदाहरणको लागि गत साल हेर्नुहोस् है, गत साल 2000 रिम फोटोकपी पेपर प्रयोग गरिरहेको थियो भने अहिलेको साल एकैचोटि 5000 रिम खरिद गरेको देखियो भने यो त किन यस्तो हो भनेर के तुलनात्मक विवरण हेर्नुपर्छ भनेको। पोहोरको भन्दा अहिले अस्वाभाविक देखिन सक्छ, त्यस्तो भयो भने शङ्का हुन्छ भनेर हेर्नुहोस् है, अथवा गल्ती त्रुटि लाग्न सक्छ भनेर।
सर फेरिबाट भन्नु न। सर फेरिबाट भन्नु न, नेट कटेर।
एउटै प्रकृतिका जिन्सी माल सामानहरूमध्ये गत वर्ष उपयोग भएको परिमाण र चालु वर्ष ती माल सामानहरूको खरिद गरिएको परिमाणको के अरे तुलनात्मक, त्यो तुलना गरेको विवरण भनेको। कम्पेरेटिभ तरिकाले हेर्ने के कम्पेयर गर्ने, पोहोर साल कति खरिद उपयोग भएको थियो, अहिले चाहिँ तिनै माल सामान कति खरिद भए भन्ने सन्दर्भमा मिल्दो जुल्दो थोरै तलमाथि भयो भने ठिकै छ भन्ने पनि हुन्छ। अस्वाभाविक रूपले बढेको देखियो भने हजुर के हुनसक्छ भन्दा त्यहाँ चाहिँ केही न केही गल्ती भए हुनसक्छ, अथवा त्यत्तिकै बिल मात्र पो आयो कि सामान खरिद नभएर भन्ने कुरा नि हुनसक्छ, त्यसबाट पनि गल्ती पत्ता लगाउन सकिन्छ भनेर त्यो तुलनात्मक विवरण पनि खुलाउनु पर्छ भनेको बुझिन्छ। अर्को यसमा जाने, मलेनिकाले तोकिदिए बमोजिमका अन्य आवश्यक विषयवस्तुहरू भन्ने। मलेनिकाले तोकिए बमोजिमका अन्य आवश्यक विषयवस्तुहरू आदिले यति लेख्ने हो। मलेनिका भनेको महालेखा नियन्त्रकको कार्यालयले तोकिदिएका अन्य विषयवस्तुहरू, यी विषय चाहिँ जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने विषय हुन्। सकिन्छ? अब क्वेसन लेख्ने, यसमा नोट लेखे पनि हुन्छ। जिन्सी निरीक्षणको आवश्यकता, उद्देश्य, महत्त्व हजुरको के भन्दा त्यही जिन्सीको संरक्षण गर्नु भनेर लेख्ने कि अब यसको आवश्यकता, उद्देश्य, महत्त्व उही जिन्सीसँगै मिल्छ फेरि। लेख्नुहोस् त क्वेसन नम्बर 1, जिन्सी निरीक्षण भनेको के हो, यसको आवश्यकता, उद्देश्य, महत्त्व चाहिँ लेख्ने है। ल, जिन्सी निरीक्षण भनेको के हो, जिन्सी निरीक्षण भनेको के हो, यो किन गर्ने गरिन्छ, यो किन गर्ने गरिन्छ, चर्चा गर्नुहोस् अथवा उल्लेख गर्नुहोस्। जिन्सी निरीक्षण भनेको के हो, यो किन गर्ने गरिन्छ, चर्चा गर्नुहोस् अथवा उल्लेख गर्नुहोस्। सजिलो क्वेसन, हामीले पहिलेदेखि पढेका छौँ। आज दुई चारजना थपे जस्तो लागेको छ, यता गण्डकीतिरको खुलेपछि हो कि जस्तो लागेको छ। साथीहरू दुई चारजना, यसो दुई चारजना बढी आउनु भएको छ जस्तो छ। अब यो विषय एउटै मिलिहाल्छ हजुरहरूको लागि, सुनौलो अवसर आएछ, बाढी आएछ। हेर्नुहोस् त, अलिकति पढ्ने मान्छेलाई अवसर धेरै छन् है। जताततै प्रदेशले त्यस्तै बनाउँछ कोर्स। हजुरले यही सङ्घीय खरिदारको तयारी गरे पनि अब गण्डकी प्रदेशमा इक्जाम दिनको लागि हजुरले एक दुईवटा दुई तिनवटा मात्र।
सर त्यही टाइममा हाम्रो एक्जाम, कलेज एक्जाम जुत्छ, के गर्नु?
होइन, कलेज इक्जाम पहिला जागिर खाने भए त कलेज छोड्नुपर्छ। आइसकेपछि
मेरो जस्तो।
बिबिए पढिरहेको सर, एक्जाम पैसा त्यतिकै लाग्छ।
बिबिए पढेर यता लाग्नु पऱ्यो नि, फेरि बिबिएतिर नि उता नि अलिक गाह्रै हुन्छ।
झन् दिमाग खराब हुन्छ सर दुईतिर।
त्यतिर तैपनि अब फर्म त भर्नुपर्छ है, गण्डकी पनि भर्ने। हजुरले यहाँ खरिदारको तयारी गरिसकेपछि उतातिरको चौथो त गर्नुपर्छ के, चौथो तहको तयारी गर्नुपर्छ।
यो अधिकृतको तयारी हो नि त सर, धीरे धीरे अलिक के खरिदार खाने।
हजुर।
दुई खुट्टा दुई डुङ्गामा लायो भने डुबिन्छ।
अधिकृतको तयारी हो।
होइन, कलेज र यता हुँदाखेरि अब कलेजतिर गाह्रै, कलेजतिर जानुपर्ने अवस्था त्यस्तो भयो र फेरि यतातिर लोकसेवा नि भन्ने भने फेरि पार लाइन्न, कलेज त पास भइन्छ, लोकसेवा पार नलाग्न सक्छ। त्यसकारण अहिले लोकसेवा पढ्ने, लोकसेवै पढ्ने भए कलेजको त एक हप्ते एक दिने हो कि एक रात पढ्ने हो। मैले त्यही गर्थेँ कि र एक रात पढेरै पास गरेको।
पहिला जागिर खाने।
पास गरिसक्यो सबैले भन्ने त्यही हो सर।
जागिर खाइसकेपछि नै हो।
यो टियुको बिबिएले चाहिँ एटेन्डेन्स 80% कम्पलसरी गरिदिएको छ कि सर, त्यही जिम्मा।
बिबिएमा त अलिक गाह्रो हो, अब हामी त बिबिए।
सर सर निन्द्रा लागिसक्यो।
ल, यसमा लेख्ने के हो?
महत्त्व लेख्ने, उद्देश्य, महत्त्व।
महत्त्व के हो त? महत्त्व के हो?
जिन्सी सामानको यथार्थ अवस्था पत्ता लगाउन, हानि नोक्सानी हुन बचाउन, जिम्मेवार पक्ष के अरे सम्बन्धित पक्षलाई जिम्मेवार बनाउन।
ठिक छ,
अनि अरू के अब खरिद अब जिन्सी।
हजुरले थप्ने ल। यसको आवश्यकता, उद्देश्य, महत्त्व भनेको हजुरले भनेका सबै राम्रा कुरा भन्नुभएको छ। एउटा त कार्यालयको के अरे कार्यालयमा रहेका जिन्सी माल सामानको यथार्थ अवस्था पत्ता लगाउन, होइन चाहिँ जिन्सीको संरक्षण, सुरक्षा, सम्वर्धन गर्न, सरकारी सम्पत्तिको सुरक्षा र संरक्षण गरी हानि नोक्सानी हुन नदिन। अनि अर्को कुरा के भन्ने भन्दा जिन्सीमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न, हेर्नुहोस् है। अनि अर्को कुरा के भन्ने भन्दा नीति निर्मातालाई आवश्यक पर्ने तथ्य, तथ्याङ्क, सूचना, जानकारी, विवरणहरू उपलब्ध गराउन। अनि त्यो जिन्सी प्रयोग गर्ने कर्मचारीलाई जिम्मेवार, जवाबदेही, उत्तरदायी तुल्याउन के हेर्नुहोस् त, जिन्सी प्रति अथवा जिन्सीको प्रयोग को सम्बन्धमा जिम्मेवार, जवाबदेही र उत्तरदायी तुल्याउन। अनि अर्को कुरा के भन्ने भन्दा जिन्सीको त्यो अनावश्यक खरिद र दोहोरो खरिद जुन हुन्छ त्यसलाई चाहिँ अन्त्य गर्न, अथवा जिन्सी त्यत्तिकै थुपार्ने, प्रयोग नहुने जुन अवस्था छ त्यसको अन्त्य गर्न, मर्मत सम्भार गर्नुपर्ने जिन्सी माल सामानहरू सही समयमै मर्मत सम्भार गर्न, अनि बेकममा भई लिलाम बिक्री गर्नुपर्ने माल सामानहरू समयमै लिलाम बिक्री गर्न गराउन। हेर्नुहोस् है, जिन्सी निरीक्षणले गर्ने यही त हो। अनि अर्को कुरा के भन्ने भन्दा त्यो सम्बन्धित पदाधिकारीलाई जुन जिन्सीमा काम गर्छ पदाधिकारी, त्यसलाई जिम्मेवार, जवाबदेही, उत्तरदायी तुल्याउन, सरकारी सम्पत्तिको सुरक्षा, संरक्षण, सम्वर्धन गर्नको लागि जसरी लेखे पनि हुन्छ। यही गर्नको लागि
सर यो गाडी घोडा पनि, गाडी घोडाको पनि त्यो निरीक्षण हुन्छ कि हुँदैन?
हुन्छ, हुन्छ, जिन्सी हो, त्यसको पनि निरीक्षण हुन्छ है।
त्यही त, तर अधिकृतहरूले त मेरो दाइ छ कि बिहेमा पनि त्यही सरकारी गाडी युज गर्यो कि।
त्यो बिहेमा पनि सरकारी गाडी युज गरेर अब त्यो जिन्सी निरीक्षणमा आउन्न। त्यो भनेको त अवस्था कस्तो छ भनेर गाडी हेर्ने, कस्तो अवस्थामा छ, यसमा के बिग्रिया छ, के भत्किया छ, के ठिक छ, अथवा चल्छ कि चल्दैन, मर्मत सम्भार गर्नुपर्ने के छ, लिलाम बिक्री गर्नुपर्ने छ कि छैन भनेर हेर्ने हो कि कार्यालयमा। अब कहाँ कहाँ गाडीमा कहाँ गुड्या छ, बेमा गयो, ससुराली गयो, अनि उता कता घुम्न गयो भनेर त्यो बेला त निरीक्षण गर्ने होइन। यो भनेको त वर्षमा
त्यो दुरुपयोग भएन सर गाडीको?
दुरुपयोग हो, त्यो गर्न नहुने हो, त्यो दुरुपयोग हो। जिन्सी निरीक्षणमा हेर्नुहोस् है, जिन्सी निरीक्षणमा चाहिँ हजुर के छ भन्दा तिनै विषय त खुलाइन्छ, तर त्यो सल्लाहले नै उता लगो हुन्छ, त्यो विषय त खुल्ला हुँदैन के भन्न खोजेको, खुलाउनु पर्ने त हो, त्यो व्यावहारिक रूपमा ती विषय आउँदैनन्।
जापानको लागि लागेको अघि अघि खोजेँ।
मात्र यसमा के आउँछ भन्दा चालु अवस्थामा कति छन्, नचल्ने अवस्थामा कति छन् र कति माल सामान छन् भन्ने विषय मात्र हो खुलाउने चाहिँ। तर यहाँ खुलाउनु पर्ने विषय त हामीले भन्यौँ नि यी सबै हुन्, हजुरले भने जस्तै दुरुपयोग चाहिँ हो। ल अब अर्को क्वेसन, क्वेसन नम्बर 2, जिन्सी निरीक्षणलाई परिभाषित गर्दै, जिन्सी निरीक्षणलाई परिभाषित गर्दै, जिन्सी निरीक्षणलाई परिभाषित गर्दै जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने विषयहरूबारे अथवा विवरणहरूबारे चर्चा गर्नुहोस्। विवरणहरूबारे चर्चा गर्नुहोस्। जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने विवरणहरूबारे चर्चा गर्नुहोस्। 2+3, धेरै महत्त्वपूर्ण क्वेसन। सकिन्छ?
सकिन्छ सर।
ल अब अर्को बुलेट, बुलेट भन्दा अर्को विषय है, जिन्सी लिलाम।
जिन्सी लिलाम, जिन्सी लिलाम, यसलाई भन्छ लिलाम बिक्री भन्छ। बुझ्ने लिलाम भनेको के हो भन्ने सन्दर्भमा है। अब यहाँ लिलाम भनेको त तपाईँ हामीले सुन्ने लिलाम भनेको घर जग्गा लिलाममा आयो भन्छौँ नि, त्यो भनेको दामासही भएर लिलाम गर्ने हो मूल्य उठाउनको लागि। जस्तै ब्याङ्कले यसको घर उसको घर कहाँ लिलाममा निकाल्यो अरे लिलामी भयो अरे भन्छ नि, त्यो लिलामी भनेको ऋण तिर्न नसकेको भएर अथवा आर्थिक चाप परेको भएर त्यसरी गर्ने लिलाम हो हामीले सुनेको लिलाम चाहिँ। अब हजुर कतिपय त्यहाँ सेवामा पनि हुनुहुन्छ, हजुरले त लिलाम भनेको लिलाम बिक्री भन्ने कुरा बुझ्नुहुन्छ होइन भने हामीले सामान्यतया बुझ्ने भनेको त्यसरी गर्ने लिलाम भयो अरे भन्ने बुझ्छौँ, त्यो पनि लिलामै हो। तर हामीले पढ्ने भनेको त्यस्तो लिलाम होइन, बुझ्ने है। हुन त त्यस्तो पनि लिलाम हुन्छ, घर जग्गा पनि लिलाम हुन्छ है। तर यहाँ लिलाम भनेको के भन्दा सरकारको अथवा सरकारको कुनै पनि सङ्गठनको त्यो जिन्सी खातामा आम्दानी बाँधिएका माल सामानहरू काम नलाग्ने भइसकेपछि अथवा बेकममा भइसकेपछि अथवा पुनः प्रयोग गर्न नसकिने अवस्थाका भइसकेपछि तिनीहरूलाई प्रचलित प्रक्रिया पुरा गरी हजुरको के गर्ने भन्दा बिक्री वितरण गर्ने कामलाई लिलाम बिक्री भनिन्छ। बुझिन्छ? सरकारको अथवा के भन्ने भन्दा कुनै पनि सङ्गठनको जिन्सी खातामा अथवा के भन्ने भन्दा जिन्सी खातामा आम्दानी बाँधिएका माल सामानहरू, जिन्सी माल सामानहरू बेकममा भइसके पश्चात त्यसको चाहिँ के गर्ने भन्दा निश्चित प्रक्रिया पुरा गरेर प्रचलित कानुन बमोजिम बिक्री वितरण गर्ने कामलाई जिन्सी लिलाम भनिन्छ। बुझिन्छ? यो एउटा जिन्सी संस्था प्रणालीको महत्त्वपूर्ण आयाम हो अथवा महत्त्वपूर्ण पक्ष हो। जिन्सी लिलाम गर्दा पनि हजुर के हुन्छ भन्दा सार्वजनिक खरिद ऐन र नियमावली अथवा सार्वजनिक खरिद ऐनले गरेको व्यवस्था बमोजिम लिलाम बिक्री गर्नुपर्ने व्यवस्था छ। र यो व्यवस्था कस्तो छ भन्दा कार्यालय प्रमुखको लिखित आदेश बिना जिन्सी लिलाम गर्न नहुने कानुनी व्यवस्था छ। हेर्नुहोस् है। अनि अर्को विषय के भन्ने भन्दा यो लिलाम बिक्री सम्बन्धी व्यवस्था चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा गरिएको छ भन्ने। यसको सर दुई दुई लाइन लेख्न जान्नुपर्छ। यसको के अरे पाँचवटा विषय छन्। काली मुली बोला भन्ने छ, एउटा सूत्र छ है, काली मुली बोला भन्ने। त्यो सूत्र र त्यसभित्रका दुई दुई लाइन चाहिँ हजुरले जान्नुपर्छ। कानुनमा लामो विषय छ, त्यति लामो हामीले लेख्न सक्दैनौँ है। तसर्थ के गर्ने भन्दा यो यसमा भएका विषयहरू सानो सानो भए पनि जान्नु चाहिँ पर्छ। काली मुली बोला भन्ने।
मैले तेरोमा ध्यान नगरेर मैले
यो सर जिन्सी निरीक्षणको फर्मेट इक्जाममा सोध्दैन।
सर म्युट।
सर म्युट छ, म्युट।
फर्मेटतिर जानु पर्दैन। माग फारम, खरिदादेश, दाखिला रिपोर्टको सम्बन्धमा चाहिँ फारम पढ्ने, अरूको लागि टाउको दुखाउनु पर्दैन है। ल अब लेख्नुहोस् त जिन्सी लिलाम भन्ने सन्दर्भमा थोरै थोरै मात्र छ परिभाषा, धेरै लामो छैन। जिन्सी लिलाम, जिन्सी लिलाम। कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका, विषय त्यही नै है, अघि लेखे जस्तै छ फर्मेट चाहिँ। कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरू, जिन्सी माल सामानहरू, जिन्सी माल सामानहरू बेकममा भई पुनः प्रयोगमा नआउने अवस्था भएमा, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका जिन्सी माल सामानहरू बेकममा भई पुनः प्रयोगमा आउन नसक्ने अवस्था भएमा, पुनः प्रयोगमा आउन नसक्ने अवस्था भएमा, पुनः प्रयोगमा आउन नसक्ने अवस्था भएमा वा मर्मत सम्भार गर्न मर्मत सम्भार गर्न नसकिने भएमा, मर्मत सम्भार गर्न नसकिने भएमा वा बढी खर्च लाग्ने भएमा, बुझ्ने?
अँ को बिहा रहेछ भनेर।
एउटा त बेकममै भयो, कामै लाग्दैन भन्ने भयो, यो त गयो काम लाग्दैन भन्छ नि हामीले। अर्को मर्मत सम्भार गर्न नसकिने भएमा, अनि अर्को विषय हजुरको त्यसको बजार मूल्यको 25% भन्दा बढी मूल्य मर्मत सम्भारमा जाने भएमा भन्छ है। मर्मत सम्भार गर्न वा बढी मूल्य लाग्ने भएमा अथवा खर्च हुने भएमा प्रचलित कानुन बमोजिम प्रक्रिया पुरा गरी बिक्री गर्ने कार्यलाई अथवा बिक्री वितरण गर्ने कार्यलाई लिलाम बिक्री भनिन्छ। बुझिन्छ? त्यो तिनवटा कुरा चाहिँ बुझ्ने। कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएको जिन्सी माल सामानहरू अथवा आम्दानी बाँधिएका जिन्सी माल सामानहरू हजुर के भएन भन्दा बेकममा भएर काम नलाग्ने भएर भएको अवस्थामा एउटा विषय।
आधा
अर्को विषय के हो भन्दा मर्मत सम्भार गर्न पनि नसकिने अवस्थामा, मर्मत सम्भार गर्न पनि नसकिने अवस्था छ भने त्यस्तो अवस्थामा प्लस हजुरको के गर्ने भन्दा मर्मत सम्भार गर्नको लागि बढी खर्च लाग्ने अवस्थामा प्रचलित कानुन बमोजिम प्रक्रिया पुरा गरेर बिक्री वितरण गर्ने काम लिलाम बिक्री हो। बुझिन्छ? अनि अर्को बुलेट भन्ने जिन्सी निरीक्षण
कुरा राम्रो याद गरेको होला।
जिन्सी निरीक्षण प्रतिवेदनमा जिन्सी निरीक्षण प्रतिवेदनमा जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम बिक्री गर्नुपर्ने भनी जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम बिक्री गर्नुपर्ने भनी लिलाम बिक्री गर्नुपर्ने भनी तोकिएका जिन्सी माल सामानहरू मात्र तोकिएका जिन्सी माल सामानहरू मात्र कार्यालय प्रमुखको लिखित आदेशमा लिलाम बिक्री गर्ने गरिन्छ। हुन त यहाँ कार्यालय प्रमुख वा निजले तोकेको अधिकृत भन्छ, लिखित आदेशै चाहिन्छ भनेको है। कार्यालय प्रमुख वा निजले तोकेको अधिकारीको आदेशमा भन्दा पनि हुन्छ। कार्यालयको जिन्सी खातामा जति पनि त्यहाँ के अरे जिन्सी माल सामान बाँधिएको छ, आम्दानी बाँधिएको छ, तिनी जिन्सी माल सामानहरू हजुरको बेकाममा भए अथवा काम नलाग्ने भए अथवा पुनः प्रयोगमा नआउने अवस्था भयो अथवा मर्मत सम्भार गर्न पनि महँगो लाग्ने भयो अथवा मर्मत सम्भार गर्नै नसकिने प्रकृतिका भए अथवा फेसन आउट भइसकेका भए, राम्रै भए पनि त्यो पनि भन्न मिल्छ है। त्यस्तो अवस्थामा हजुर के गर्ने भन्दा त्यो जिन्सी माल सामानलाई प्रक्रिया पुरा गरेर बिक्री वितरण गर्ने काम चाहिँ जिन्सीको लिलाम हो अथवा लिलाम बिक्री हो। यो जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाइएका विषय मात्र अथवा लिलाम बिक्री गर्नुपर्ने भनी खुलाइएका विषयहरू के अरे माल सामानहरू मात्र कार्यालय प्रमुख वा निजले तोकेको कार्यालय प्रमुख वा निजले तोकेको अधिकारीको लिखित आदेश पश्चात मात्र बिक्री वितरण गर्न मिल्छ अथवा लिलाम बिक्री गर्न मिल्छ भनेको है। बिक्री वितरण भनेको बजारमा बेच्ने भनेको होइन, लिलाम बिक्री गर्न मिल्छ भन्ने। अनि अर्को बुलेटमा जाने, लिलाम बिक्री गर्दा लिलाम बिक्री गर्दा लिलाम बिक्री गर्दा लिलाम बिक्री गर्दा प्रचलित कानुनी व्यवस्थालाई लिलाम बिक्री गर्दा प्रचलित कानुनी व्यवस्थालाई अनिवार्य रूपमा आत्मसात गर्नुपर्छ। लिलाम बिक्री गर्दा प्रचलित कानुनी व्यवस्थालाई अनिवार्य रूपमा आत्मसात गर्नुपर्छ अथवा गर्नुपर्ने व्यवस्था छ भन्दा नि हुन्छ है, अथवा गर्नुपर्ने हुन्छ भन्दा पनि हुन्छ, जे भने नि हुन्छ। लिलाम बिक्री गर्दा प्रचलित कानुनमा भएको व्यवस्थालाई अनिवार्य रूपमा पालना गर्नै पर्छ। अनि अर्को बुलेटमा जाने, कार्यालय प्रमुखको, अन्त हामीले त माथि लेख्यौँ नलेख्ने है, कार्यालय प्रमुखको आइसक्यो है। अर्को बुलेटमा के भन्ने भन्दा यस सम्बन्धी स्पष्ट व्यवस्था, यस सम्बन्धी स्पष्ट व्यवस्था, यस सम्बन्धी स्पष्ट व्यवस्था, स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन, यस सम्बन्धी स्पष्ट व्यवस्था, यस सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077मा गरिएको छ। खास चाहिँ आर्थिक कार्यविधि नियमावलीमा यस सम्बन्धी व्यवस्था छ। नियमावलीमा भएको व्यवस्था हजुरको ऐनमा त भइ नै हाल्छ है। सकिन्छ। अनि अर्को बुलेटमा त्यससँगै लेख्दा हुन्छ, यस सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077मा गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। सकिन्छ यहाँसम्म? ल अब लेख्ने, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेको छौँ नि। अब यसको एउटा सूत्र लेख्नु छ, त्यहाँ साइडतिर लेख्ने, फेरि इक्जाममा नलेख्ने है। सम्झिनलाई सजिलो छ, त्यो भएको भएर जहाँ पनि एउटै हुन्छ फेरि प्रक्रिया, त्यो कानुनमा भएकै विषय हुन् है। काली मुली बोल भन्ने छ, काली मुली बोल, काली मुली बोल। काली मुली बोल। ल अब क बनाउने, क कार्यालय प्रमुखको लिखित आदेश बिना, कार्यालय प्रमुखको लिखित आदेश बिना लिलाम बिक्री गर्न नहुने। कार्यालय प्रमुखको लिखित आदेश बिना लिलाम बिक्री गर्न नहुने। भयो। त्यसको एक लाइन व्याख्या गर्ने। यसले के भन्छ भन्दा हुन त पहिला कार्यालय प्रमुखको लिखित आदेश भन्छ, अब तल्लोमा त्यसमा गएर अन्डरलाइन गर्ने अथवा दुईटा थप्लो लगाएर त्यसमा व्याख्या गर्ने, एक लाइन दुई लाइन मात्र, छोटो, यसलाई धेरै लामो नबनाउने है। कार्यालय प्रमुख वा निजले तोकेको अधिकारीको लिखित आदेश बिना, कार्यालय प्रमुख वा निजले तोकेको अधिकारीको लिखित आदेश बिना जिन्सी माल सामान लिलाम बिक्री गर्न मिल्दैन। अथवा त्यहाँ के भनेको छ भन्दा गर्नु गराउनु हुँदैन भनेको छ कि कानुनमा चाहिँ है, हामीले मिल्दैन भनेको। कार्यालय प्रमुख वा निजले तोकेको अधिकारीको हजुर के भन्दा लिखित आदेश बिना जिन्सी माल सामान लिलाम बिक्री गर्नु हुँदैन अथवा लिलाम बिक्री गर्न मिल्दैन। अनि अर्को बुलेटमा जाने,
पाइँदैन भन्ने नि हुन्छ।
पाइँदैन भन्ने नि हुन्छ है। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा जिन्सी निरीक्षणमा के अरे जिन्सी निरीक्षण प्रतिवेदनमा, जिन्सी निरीक्षण प्रतिवेदनमा, जिन्सी निरीक्षण प्रतिवेदनमा, जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम बिक्री गर्नुपर्ने भनी, लिलाम बिक्री गर्नुपर्ने भनी किटान गरिएका, जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम बिक्री गर्नुपर्ने भनी किटान गरिएका जिन्सी माल सामानहरू मात्र, जिन्सी माल सामानहरू मात्र के अरे जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम बिक्री गर्नुपर्ने भनी किटान गरिएका माल सामानहरू मात्र अथवा जिन्सी माल सामानहरू मात्र कार्यालय प्रमुखको लिखित आदेशमा अथवा कार्यालय प्रमुख र वा निजले तोकेको अधिकृतको लिखित आदेशमा लिलाम बिक्री गर्न मिल्छ भन्ने भन्न खोजेको त्यही हो। पहिला त्यो के अरे जिन्सी निरीक्षण प्रतिवेदनमा उल्लेख नगरेका विषय कार्यालय प्रमुखले लिलाम बिक्री गर्न मिल्दैन भनेको के। लिलाम बिक्री गर्नको लागि पहिला हजुरको जिन्सी निरीक्षण प्रतिवेदनमा चाहिँ खुलाइनुपर्छ भन्ने विषय हो। बुझिन्छ? जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम बिक्री गर्नुपर्ने भनी उल्लेख गरिएका जिन्सी माल सामानहरू मात्र लिलाम बिक्री गर्नुपर्छ भन्ने नि हुन्छ के। भयो। अर्को का भयो लेमा जाने लिलाम गर्ने व्यवस्था, लिलाम गर्ने व्यवस्था, लिलाम गर्ने व्यवस्था।
त्यो अहिलेको फर्स्ट भित्रकै पोइन्ट हो दुईटा।
अहिलेको त्यही है। का भनेको त्यही कार्यालय प्रमुखको लिखित आदेश बिना लिलाम बिक्री गर्न नहुने भन्ने विषय है का। अब ली भनेको लिलाम गर्ने व्यवस्था। जिन्सी निरीक्षण प्रतिवेदनमा, जिन्सी निरीक्षण प्रतिवेदनमा, जिन्सी निरीक्षण प्रतिवेदनमा, जिन्सी निरीक्षण प्रतिवेदनमा, जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम हुने भनी किटान भएका माल सामानहरू मध्ये भनौँ न, लिलाम बिक्री गर्ने भने किटान भएका माल सामानहरू मध्ये कार्यालय प्रमुखले लिलाम बिक्री, कार्यालय प्रमुखले लिलाम बिक्री गर्नुपर्ने भने, कार्यालय प्रमुखले लिलाम बिक्री गर्नुपर्ने भने ठहराएका माल वस्तुहरू मात्र, ठहराएका माल वस्तुहरू भने हुन्छ है, मात्र भने नि केही फरक पर्दैन। कार्यालय प्रमुखले लिलाम बिक्री गर्नुपर्ने भने ठहराएका माल वस्तुहरू लिलाम बिक्री गर्ने गरिन्छ भनेको प्रतिवेदनमा पनि खुल्नु पर्यो र त्यसलाई यसलाई गर्ने यसलाई नगर्ने भन्ने कुरा चाहिँ कार्यालय प्रमुखले लिखित आदेश दिन पर्यो के। त्यही भनेको खास उसले कार्यालय प्रमुखले जिन्सी निरीक्षण प्रतिवेदनमा त उल्लेख गरेको हुन्छ, कार्यालय प्रमुखले त्यसलाई हजुरको के अरे लिलाम नगर्न नि सक्छ के। त्यसमध्ये हजुरको के हुनसक्छ भन्दा कतिपय फेरि मर्मत सम्भार गर्ने अवस्था नै हुनसक्छ, तर प्रतिवेदनमा चाहिँ यसलाई चाहिँ लिलाम बिक्री गरे हुन्छ भन्ने कुरा हुनसक्छ। कसैको के हुनसक्छ भन्दा हजुरको के अरे यो चाहिँ प्रविधि पुरानो भइसक्यो, अब प्रयोग नगर्दा नि हुन्छ, लिलाम बिक्री गर्नुपर्छ भनेर प्रतिवेदनमा उल्लेख गरिन नि सक्छ त्यो के अरे जिन्सी निरीक्षण गर्ने कर्ताले। त्यस्तो अवस्थामा तीमध्ये कार्यालय प्रमुखले जुन जुन किटान गर्छ लिलाम बिक्री गर्ने भनेर तिनै मात्र लिलाम बिक्री गर्नुपर्छ भनेको। अनि अर्को बुलेटमा जाने, त्यसैको अर्को बुलेट है, लिलाम बिक्री गर्नुपर्ने माल सामानको, लिलाम बिक्री गर्नुपर्ने माल सामानको परल मूल्य खुलेकोमा, परल, लिलाम बिक्री गर्नुपर्ने माल सामानको परल मूल्य खुलेकोमा, परल मूल्य खुलेकोमा भनेको परेको मूल्य, एक्रुअल मूल्य अथवा पहिला एक्रुअल कस्ट भन्छ नि, भनेको त्यसलाई के भन्छ, पहिला लागेको कस्ट के। परल भन्नाले पराल भनेको होइन, परल भन्छ भनेको चाहिँ वास्तविक खर्च के, पहिला बजार मूल्य नभएर परेको मूल्य भनेको के, किन्दाखेरि जति परेको छ त्यसलाई परल मूल्य भन्छ। लेखाको भाषामा भन्ने नै परल हो, परल। परल मूल्य खुलेकोमा 3 लाख रुपियाँसम्म, 3 लाख रुपियाँसम्म को भन्नु त, 3 लाख रुपियाँसम्मको र अङ्कित मूल्य, अङ्कित मूल्य भन्छ कि हामी है, खास लागेको मूल्य के, सुरुमा किन्दाखेरि खर्च गरेको मूल्य भनेको। परल मूल्य खुलेकोमा 3 लाख रुपियाँसम्मको र परल मूल्य नखुलेकोमा, परल मूल्य नखुलेकोमा रु 1 लाखसम्मको, परल मूल्य नखुलेकोमा 1 लाख रुपियाँसम्मको वा दुवै गरी, वा दुवै गरी वा दुवै गरी वा दुवै गरी 4 लाख रुपियाँसम्मका अथवा सम्मको भन्दा नि हुन्छ, अथवा दुईटा लेख्दाखेरि सम्मका भन्ने, दुवै गरी रु 4 लाखसम्मका, रु 4 लाखसम्मका माल सामान, रु 4 लाखसम्मका माल सामान आर्थिक प्रशासन शाखा प्रमुख, आर्थिक प्रशासन शाखा प्रमुख उपलब्धि सञ्चित अधिकृत, सञ्चित भन्दा पनि सञ्चय अधिकृत भन्ने, उपलब्ध के अरे उपलब्ध सञ्चय अधिकृत, सञ्चय भनेको त्यो सञ्चयमा बसेको भनेको त्यही स्टोर प्रमुख भनेको के, स्टोरको अधिकृत भनेको उपलब्धि सञ्चय अधिकृत अथवा सञ्चित अधिकृत, सञ्चय अधिकृत कमा भण्डार अधिकृत, भण्डार अधिकृत वा भण्डार अधिकृत वा भण्डार सहायक समेतको राय लिई, भण्डार अधिकृत वा भण्डार सहायक समेतको राय लिई, भण्डार अधिकृत वा भण्डार सहायक समेतको राय लिई कार्यालय प्रमुखले, कार्यालय प्रमुखले, कार्यालय प्रमुखले एक वर्षभित्र लिलाम बिक्री गर्नुपर्छ अथवा गर्नुपर्नेछ भन्दा पनि हुन्छ है। कार्यालय प्रमुखले एक वर्षभित्र लिलाम बिक्री गर्नुपर्नेछ। अर्को बुलेटमा जाने, अर्को बुलेटमा घर जग्गा, घर जग्गा जस्ता स्थिर सम्पत्ति भनेको घर र जग्गा भनेको विशेष गरी घर त हुन्छ र जग्गा सरकारी जग्गा भनेको घर जग्गा जस्ता स्थिर सम्पत्ति, स्थिर सम्पत्ति नेपाल सरकार, नेपाल सरकार मन्त्री परिषदको, मन्त्री परिषदको निर्णय नहुँदै अथवा निर्णय बेगर भन्छ, भन्नुलाई बेगर लेखे नि हुन्छ। घर जग्गा जस्ता स्थिर सम्पत्तिहरू नेपाल सरकार मन्त्री परिषदको निर्णय बेगर लिलाम बिक्री गर्न मिल्दैन भन्ने। अरू मिल्छ, घर जग्गा चाहिँ हजुरको लिलाम बिक्री गर्न मिल्दैन। त्यसको लागि मिल्न त मिल्छ, तर कसले स्वीकृत गर्नुपर्छ भन्दा मन्त्री परिषदले स्वीकृत गर्नुपर्छ भनेको। सरकारी जग्गा लिलाम बिक्री गर्न पर्यो भने कुनै पनि कार्यालयले गर्न मिल्दैन, त्यो गर्ने भनेको हजुरको मन्त्री परिषदले हो लिलाम बिक्री गर्ने, बुझिन्छ। उसले निर्णय गरिसकेपछि लिलाम बिक्री गर्न मिल्छ, सकिन्छ। यही हो। अर्को क ख ग काली मु मूल्याङ्कन समितिको गठन, गमा है मूल्याङ्कन समितिको गठन।
सर यो पनि इम्पोर्टेन्ट हो।
यो एकदमै महत्त्वपूर्ण विषय हो,
हो लौ न।
एकदमै धेरै महत्त्वपूर्ण विषय। यहाँ पढिसकेपछि नासुमा पनि पढ्नुपर्छ, प्रदेशतिर पनि पढ्नुपर्छ, हजुरले अफिसरमा पनि पढ्नुपर्छ। यति मैले लेखाइदिएका कुरा पढिसकेपछि लिलाम बिक्री सम्बन्धी व्यवस्था कतै केही पल्टाएर हेर्नु पर्दैन। विषय त अलि लामो छ, योभन्दा धेरै विषय हामीले लेख्नै सक्दैनौँ है। अहिले त्योभन्दा तलका विषय लामै छन् क्या हामीले लेख्नुपर्ने विषय। काली मु भनेको, काली मु भनेको मूल्याङ्कन समितिको गठन।
बुकहरूमा त कत्रो कत्रो छ।
हजुर, बुकमा त धेरै लामो छ, तर मैले थिम लेखाइदिएको है हजुरलाई। मूल्याङ्कन समितिको गठन लेख्नुहोस् त। मेसिन औजार उपकरण, मेसिन औजार उपकरण, मेसिन औजार अथवा भारी उपकरण भन्छ है, भारी उपकरण लेखे पनि हुन्छ। मेसिन औजार भारी उपकरण सवारी साधन, सवारी साधन, सवारी साधन कोष्ठमा लेख्ने घोडा र साइकल बाहेक, हुन त घोडा पनि सवारी साधन हो नि, त्यो र साइकल बाहेक भनेको है, त्यही भन्छ घोडा र साइकल बाहेक, घोडा र साइकल बाहेक चालु अवस्थामा, चालु अवस्थामा भए पनि, चालु अवस्थामा भए पनि पुरानो मोडल, पुरानो मोडल चालु अवस्थामा भए पनि पुरानो मोडल, स्पेयर पार्टको अभाव, स्पेयर पार्टको अभाव भनेको पार्ट पूर्जाको अभाव भनेर लेख्दा पनि हुन्छ है। पार्ट पूर्जाको अभाव, स्पेयर पार्टको अभाव अथवा पार्ट पूर्जाको अभाव भयो, स्पेयर पार्टको अभाव तथा मर्मत सम्भारमा बढी खर्च लाग्ने, मर्मत सम्भारमा बढी खर्च लाग्ने, मर्मत सम्भारमा बढी खर्च लाग्ने एवं वर्तमान अवस्थामा यतिकै लामो हुने भयो, मर्मत खर्च के अरे मर्मत सम्भारमा धेरै खर्च लाग्ने एवं वर्तमान समयमा अनुपयोगी भनेको उपयोगी नहुने भनेको है, अनुपयोगी भनी मेकानिकल प्राविधिकबाट, कानुनमै लेखेको विषय त लेख्नु पर्यो है, मेकानिकल प्राविधिकबाट प्रतिवेदन मेकानिकल के अरे मेकानिकल हजुरको प्राविधिकबाट प्रतिवेदन पेश गराई अथवा पेश गर्न लगाई भने पनि हुन्छ। मेकानिकल प्राविधिकबाट प्रतिवेदन पेश गर्न लगाई परल मूल्य कन्टिन्यू लेख्ने, यतिकै लामो हुने भयो कि यसलाई त्यो हजुरको ठ्याक्कै टुक्राउने ठाउँै छैन कि माथिबाट तलसम्म एउटै विषय आउँछ कि। परल मूल्य खुलेकोमा, परल मूल्य खुलेकोमा 3 लाख रुपियाँसम्म अथवा सम्मको भन्ने, परल मूल्य खुलेकोमा 3 लाख रुपियाँसम्मको र परल मूल्य नखुलेकोमा परल मूल्य खुलेकोमा 3 लाख रुपियाँसम्मको र परल मूल्य नखुलेकोमा 1 लाख रुपियाँसम्मको वा दुवै गरी, अब टुङ्गिनला है, लामो त लामो छ तर सबै एकै ठाउँ लेख्न पर्ने छ के। परल मूल्य खुलेकोमा 3 लाख रुपियाँसम्मको, परल मूल्य नखुलेकोमा 1 लाख रुपियाँसम्मको वा दुवै गरी 4 लाख रुपियाँ भन्दा बढी मूल्य, 4 लाख रुपियाँ भन्दा बढी, दुवै गरी 4 लाख रुपियाँ भन्दा बढी मूल्य भने नि हुन्छ अथवा त्यहाँ परल मूल्य जोड्न पनि मिल्छ है। त्यहाँ 4 लाख रुपियाँ भन्दा बढी परल मूल्य मूल्याङ्कन भएको, परल मूल्य मूल्याङ्कन भएको माल सामान, परल मूल्य मूल्याङ्कन भएको माल सामान लिलाम बिक्रीको लागि, लिलाम बिक्रीको लागि, लिलाम बिक्रीको लागि जाँचबुझ एवं सर्वेक्षण गर्न, जाँचबुझ एवं सर्वेक्षण गर्न मूल्याङ्कन समिति गठन गर्नुपर्ने व्यवस्था छ भन्ने। ल यति यसमा त्यो ठ्याक्कै पूर्णविराम लगाएर हजुरको बुलेट बनाउनु ठाउँै भएन के।
सर फेरि लास्ट।
जाँचबुझ गर्न अथवा हेर्नुहोस् त जाँचबुझ गरेर सिफारिस गर्नको लागि भनेको मूल्याङ्कन समिति गठन गर्नुपर्ने व्यवस्था छ। भने केही होइन, यो मैले यसको थिम भन्छु है, छोटोमा बुझ्ने। मेसिन, औजार अथवा भारी उपकरण, ठुला ठुला उपकरणहरू अथवा सवारी साधन, त्यसमा पनि घोडा र साइकल बाहेकका हेर्नुहोस् है, यस्ता माल सामानहरू अथवा यस्ता जिन्सी माल सामानहरू तत्काल प्रयोगमा नआउने अवस्थाका छन्, मर्मत सम्भार गर्न धेरै पैसा लाग्छ अथवा बेकममा छन्, कामै नलाग्ने अवस्थामा छन् भने त्यस्ता माल सामानहरू लिलाम बिक्री गर्नको लागि हेर्नुहोस् त ती के अरे जिन्सी माल सामानहरू लिलाम बिक्री गर्नको लागि हजुरको के गर्नुपर्छ भन्दा एउटा मेकानिकल इन्जिनियर को एउटा प्राविधिकलाई चाहिँ जाँच गर्न परीक्षण गर्न दिनुपर्छ र उसले दिएको प्रतिवेदनबाट कार्यालय प्रमुखले हजुरको के गर्छ भन्दा लिलाम बिक्री गर्छ भनेको हो कि। त्यसमा पनि के छ भन्दा परल मूल्य खुलेकोमा 3 लाख रुपियाँसम्म, परल मूल्य नखुलेकोमा 1 लाख रुपियाँसम्म र दुवै गरेर हजुरको 4 लाख रुपियाँभन्दा बढी मूल्यको भयो भने, हेर्नुहोस् है, 4 लाखसम्मको चाहिँ समिति चाहिँदैन थियो। 4 लाखभन्दा माथिको के भयो भन्दा समिति चाहियो कि। हेर्नुहोस् त, त्यो गर्नको लागि एउटा प्राविधिक मेकानिकल हेर्नुहोस् है बाट त्यो निरीक्षण गराएर हजुर के गर्ने भन्दा यो सामान चाहिँ हजुरको लिलाम बिक्री गर्नुपर्छ भन्ने कुरा उसले त्यो गर्यो भने त्योभन्दा बढी मूल्य पर्नेलाई चाहिँ एउटा मूल्याङ्कन समिति गठन गर्न सकिन्छ भन्ने व्यवस्था हो है। जान्ने हो जसरी पनि जान्ने महत्त्वपूर्ण विषय हो। काली मुली, ल अब काली भयो, अब मुलीमा जाने।
रिस उठाएको बजाएर।
ले लिलाम बिक्रीको सूचना, लिलाम बिक्रीको सूचना हो नि त, दुई लाइन लेखाइदिने हुन्थ्यो। यो महत्त्वपूर्ण विषय भएको भएर मैले लामो लेखाइदिएको है। कता कता अन्धाधुन्दा भयो भन्नुहुन्छ, अन्धाधुन्दा नहुने महत्त्वपूर्ण विषय हो, त्यो भएको भएर मैले छोटो लेखाइदिए पनि हुन्थ्यो। छोटो लेखेर हजुरलाई पुग्दैन, मलाई त सजिलो हुन्थ्यो नि।
यो सोध्यो भने लङमै सोध्छ है सर।
लङ क्वेसन आउँछ है, एकदम महत्त्वपूर्ण विषय हो। यति पढिसकेपछि अन्त पढ्नु पर्दैन। अब अरू चाहिँ अलिक छोटो बनाउँछौँ कि हामीले है। लिलाम बिक्रीको सूचना, ल लेख्नुहोस् त, लिलाम बिक्री गर्ने आदेश प्राप्त भएपछि, लिलाम बिक्री गर्ने आदेश प्राप्त भएपछि, लिलाम बिक्री गर्ने आदेश प्राप्त भएपछि वा कार्यालय प्रमुखको लिखित निर्णय भएपछि वा कार्यालय प्रमुखको लिखित निर्णय भएपछि वा कार्यालय प्रमुखको लिखित निर्णय भएपछि 1 लाख रुपियाँसम्मको माल सामान, 1 लाख रुपियाँसम्मको माल सामान लिलाम बिक्री गर्न 15 दिनको र सोभन्दा बढी मूल्यको माल सामान लिलाम बिक्री गर्न, सोभन्दा बढी मूल्यको माल सामान लिलाम बिक्री गर्न
सर 15 दिनपछि के अरे 15 दिनको?
15 दिनको र सोभन्दा बढी मूल्यको माल सामान लिलाम बिक्री गर्नुपर्ने भएमा भयो, सोभन्दा बढीको माल सामान लिलाम बिक्री गर्नुपर्ने भएमा अथवा लिलाम बिक्री गर्न भने पनि हुन्छ है, भएमा 21 दिनको म्याद दिई, 21 दिनको म्याद दिई लिलाम बढाबढ गराउनु पर्नेछ, लिलाम बढाबढ गराउनु पर्नेछ भनेको 1 लाख रुपियाँसम्मको लागि 15 दिनको सूचना दिने मूल्य भएकोलाई र 1 लाख रुपियाँभन्दा बढीमा को माल सामान लिलाम बिक्री गर्नुपर्ने छ भने 21 दिनको सूचना दिने र त्यो 21 दिनको सूचनाको माध्यमबाट लिलाम बिक्री गराउनु पर्ने व्यवस्था छ भनेको बुझिन्छ।
सर, कार्यालय प्रमुखको लिखित आदेश पश्चात होला।
लिखित आदेश भएपछि है 1 लाख रुपियाँसम्मको एजेन्सी माल सामान लिलाम बिक्री गर्नको लागि 15 दिनको र हजुरको सोभन्दा बढी भनेको 1 लाख रुपियाँभन्दा बढीको माल सामान लिलाम बिक्री गर्नको लागि 21 दिनको सूचना दिएर लिलाम बिक्री गराउनु पर्नेछ अथवा गराउन सकिनेछ भनेको। अर्को काली मुली, अर्को बोला भन्ने छ नि, त्यो बोला चाहिँ एउटै है। ल लेख्नुहोस् त, क ख ग घ ङ मा होला यो बोलपत्र मार्फत लिलाम बिक्रीको व्यवस्था भन्ने अथवा बोलपत्र मार्फत लिलाम बिक्री भन्ने जे भने नि हुन्छ है, व्यवस्था भन्ने एकदम राम्रो हुन्छ।
बोलपत्र मार्फत लिलाम बिक्रीको व्यवस्था, बोलपत्र मार्फत लिलाम बिक्रीको व्यवस्था। ल त्यसभित्र लेख्ने, सार्वजनिक निकायले बोलपत्र मार्फत लिलाम बिक्री गर्नुपर्ने लिलाम बिक्री गर्नुपर्ने भएमा अथवा गर्नुपर्ने भनी हजुरको महसुस गरेमा भन्दा पनि हुन्छ, अथवा सार्वजनिक निकायले बोलपत्र मार्फत लिलाम बिक्री गर्न मनासिब देखेमा भने पनि हुन्छ है। मनासिब देखेमा माल सामान हेर्न सक्ने व्यवस्था मिलाई अथवा माल सामान हेर्न सक्ने व्यवस्था मिलाउनु पर्नेछ भन्नु न। पहिला माल सामान हेर्न सक्ने व्यवस्था मिलाउनु पर्नेछ, पहिलो काम। सार्वजनिक निकायले बोलपत्रको माध्यमबाट माल सामान लिलाम बिक्री गर्नुपर्ने भएमा हजुरको माल सामान हजुरको हेर्न सक्ने व्यवस्था मिलाउनु पर्नेछ। अनि अर्को बुलेटमा जाने, त्यही अघि लेखेकै हो, माथि लेखेकै, रु 1 लाखसम्मको, रु 1 लाखसम्मको, रु 1 लाखसम्मको माल सामान लिलाम बिक्री गर्न, रु 1 लाखसम्मको माल सामान लिलाम बिक्री गर्न, लिलाम बिक्री गर्न रु 1 लाखसम्मको माल सामान लिलाम बिक्री गर्न 15 दिनको, 15 दिनको र सोभन्दा बढी मूल्यको, र सोभन्दा बढी मूल्यको माल सामान लिलाम बिक्री गर्न, सोभन्दा बढी मूल्यको माल सामान लिलाम बिक्री गर्न 21 दिनको म्याद, 21 दिनको म्याद दिई भनौँ न, 1 लाख रुपियाँसम्मको लागि 15 दिनको र 1 लाख रुपियाँभन्दा माथिको माल सामान लिलाम बिक्री गर्न 21 दिनको म्याद दिई बोलपत्र माग गर्न सक्नेछ, बोलपत्र माग गर्न सक्नेछ।
21 दिनको म्याद
दिई बोलपत्र माग गर्न सक्नेछ भन्ने। अनि अर्को बुलेटमा जाने।
सर फेरि भन्नु न सुरुबाट।
सुरुबाट सार्वजनिक निकायले बोलपत्रको माध्यमबाट लिलाम बिक्री गर्नुपर्ने हजुरको के अरे भन्दा गर्नको लागि उपयुक्त देखेमा चाहिँ हेर्नुहोस् है, माल सामान हेर्न सक्ने व्यवस्था मिलाएर 1 लाख रुपियाँ के अरे व्यवस्था मिलाउनु पर्नेछ भन्ने होला, हामीले बुलेटमा लेख्यौँ कि जस्तो लाग्यो है, मिलाउनु पर्नेछ। र 1 लाख रुपियाँसम्मको माल सामानको लागि 15 दिन र 1 लाख रुपियाँभन्दा बढी मूल्यको लागि चाहिँ 21 दिनको हजुरको सूचना दिएर बोलपत्र माग गर्न सक्नेछ अथवा बोलपत्र माग गर्न सकिनेछ भनेको बुझिन्छ। अनि अर्को बुलेट लेख्नु त, लिलाम प्रक्रियामा भाग लिन चाहने, लिलाम प्रक्रियामा भाग लिन चाहने व्यक्ति, फर्म, संस्था वा कम्पनीले, व्यक्ति, फर्म, संस्था वा कम्पनीले लिलाम प्रक्रियामा भाग लिन चाहने व्यक्ति, फर्म, संस्था वा कम्पनीले तोकिएको रकम तिरी, तोकिएको रकम तिरी कार्यालय प्रमुख वा निजले तोकेको अधिकारीको, कार्यालय प्रमुख वा निजले तोकेको अधिकारीको, कार्यालय प्रमुख वा निजले तोकेको अधिकारीको दस्तखत र कार्यालयको छाप लागेको, दस्तखत र कार्यालयको छाप लागेको
निजले तोकेको पछि
निजले तोकेको कार्यालय के अरे निजले तोकेको कर्मचारीको दस्तखत, निजले तोकेको कर्मचारीको दस्तखत भनेको हस्ताक्षर भनेको है, दस्तखत र कार्यालयको छाप लागेको बोलपत्र, कार्यालयको छाप लागेको बोलपत्र कार्यालयको छाप लागेको बोलपत्र फारम किन्नु पर्नेछ। कार्यालयको छाप लागेको बोलपत्र फारम किन्नु पर्नेछ अथवा किन्नुपर्ने व्यवस्था छ भन्ने कार्यालयले छापेको के अरे कार्यालयको छाप लगाएको बोलपत्र फारम किन्नु पर्नेछ।
तोकिएको रकम।
कार्यालय प्रमुख अथवा निजले तोकेको अधिकारी र कार्यालयले को छाप लगाएको बोलपत्र चाहिँ सम्बन्धित पक्षले किन्नुपर्नेछ भनेको के तोकिएको रकम तिरेर, जस्तै बोलपत्र किन्नको लागि रु 1000 भनेर नि हुनसक्छ, पैसा बुझिन्छ, 1000 रुपियाँ तिर्ने, त्यहाँ गएर बोलपत्रको एउटा फारम किन्ने, लगेर जाने, ल्याएर भरेर हाल्ने भनेको, त्यही भनेको। त्यो फारम चाहिँ कार्यालय प्रमुख अथवा निजले तोकेको अधिकारीको हस्ताक्षर हुनुपर्छ र कार्यालयको छाप लगाउनुपर्छ। त्यो बिनाको बोलपत्र अथवा बाहिरबाट आफूले त्यस्तो फर्मेटमा बनाएर ल्याएर हालेर मिल्दैन भनेको। सार्वजनिक खरिदमा सहभागी हुनको लागि सम्बन्धित कार्यालयले बनाएको त्यही बोलपत्रको फर्मेटमै पेश गर्नुपर्छ भनेको, बुझिन्छ? अनि अर्को लेख्नुहोस् त, बोलपत्र आह्वान गरेकोमा, बोलपत्र आह्वान गरेकोमा, बोलपत्र आह्वान गरेकोमा बोल अङ्कको भन्छ भनेको त्यो कबुल गरेको अङ्कको भनेको है, मूल्य राखेको हुन्छ नि त्यो भनेको। बोलपत्र आह्वान गरेकोमा बोल अङ्कको 10%ले हुने रकम, 10%ले अथवा 10% बराबरले हुने रकम भने पनि हुन्छ है। 10%ले हुने, 10%ले हुने रकम बराबरको भन्नु न, 10%ले हुने रकम बराबरको बैंक जमानत वा 10%को के अरे प्रतिशतको नभएर 10%ले हुने रकम बराबरको बैंक जमानत वा धरौटी खातामा जम्मा गरेको, बैंक जमानत वा धरौटी खातामा जम्मा गरेको, धरौटी खातामा जम्मा गरेको भौचर, धरौटी खातामा जम्मा गरेको भौचर बोलपत्र साथ राख्नु पर्नेछ। भनेको 10%ले हुने रकम हजुरको कि त ब्याङ्क ग्यारेन्टी ल्याउनुपर्छ, मैले दिएन भने ब्याङ्कले दिन्छ भन्ने सन्दर्भमा ब्याङ्कको ग्यारेन्टी भए हुन्छ। ब्याङ्कको ग्यारेन्टी भएन भने हजुरको त्यो सम्बन्धित कार्यालयको जुन कार्यालय हो त्यो कार्यालयको धरौटी खातामा लगेर पहिला 10% रकम राख्ने, अनि बल्ल आएर त्यो भौचर सहित भनेको त्यो 10% हजुरको धरौटी राखेको रकमको भौचर सहित हजुरको त्यो बोलपत्र पेस गर्नुपर्छ भनेको, बुझिन्छ? ल अर्को रेटमा लेख्नुहोस् त, यतिकै लामो भयो सिद्धिन लाग्यो है। बोलपत्र सम्बन्धी सम्पूर्ण कार्य, बोलपत्र सम्बन्धी सम्पूर्ण कार्य सम्बन्धित कार्यालय र तालुक कार्यालयमा गर्ने व्यवस्था मिलाउनु पर्छ। बोलपत्र सम्बन्धी सम्पूर्ण कार्य सम्बन्धित कार्यालय र तालुक कार्यालयमा गर्ने व्यवस्था मिलाउनु पर्छ। बोलपत्र सम्बन्धी सम्पूर्ण कार्य, बोलपत्र सम्बन्धी सम्पूर्ण कार्य सम्बन्धित कार्यालय र तालुक कार्यालयमा सम्बन्धित कार्यालय र तालुक कार्यालयमा गर्ने व्यवस्था मिलाउनु पर्छ। सम्बन्धित कार्यालय र तालुक कार्यालयमा गर्ने व्यवस्था मिलाउनु पर्छ। अनि अर्को प्रश्नमा जानु त, यसरी लिलाम बिक्री गर्दा प्रथम पटक लिलाम बिक्री हुन नसकेमा, यसरी लिलाम बिक्री गर्दा प्रथम पटक लिलाम बिक्री हुन नसकेमा, यसरी लिलाम बिक्री गर्दा प्रथम पटक लिलाम बिक्री हुन नसकेमा 7 दिनको म्याद, 7 दिनको म्याद दिई, 7 दिनको म्याद दिई पुनः लिलाम बिक्रीको कारवाही गर्नुपर्छ अथवा काम गर्नुपर्छ भनेको। पहिलोपटक लिलाम बिक्री हुन नसकेमा फेरि 7 दिनको म्याद दिएर उनीहरूको पुनः लिलाम बिक्रीको कारवाही गर्नुपर्छ अथवा लिलाम बिक्रीको काम गर्नुपर्छ। सुन्नुभयो? पहिलोपटक लिलाम बिक्री हुन सकेन भने हजुरको 7 दिनको म्याद दिएर फेरि लिलाम बिक्री गर्नुपर्छ भनेको सकिन्छ। अनि अर्को बुलेटमा जाने, पुनः लिलाम बिक्रीको कारवाही गर्दा पनि भनेको फेरि पनि लिलाम बिक्रीको कारवाही गर्दा पनि लिलाम हुन नसकेमा पुनः लिलाम बिक्रीको कारवाही गर्दा पनि लिलाम बिक्री हुन नसकेमा पुनः पनि भनेको फेरि पनि लिलाम बिक्रीको कार्य गर्दा अथवा गर्दा पनि लिलाम बिक्री हुन नसकेमा कायम मूल्यमा नघट्ने गरी, कायम मूल्यमा नघट्ने गरी, कायम मूल्यमा नघट्ने गरी सिधै वार्ताबाट गर्न सकिनेछ अथवा गर्न सकिन्छ भन्ने। कायम मूल्यमा एकचोटि 7 दिनको पहिला गर्यो, 15 दिन र 21 दिन दियो, त्योबाट नि भएन, प्लस 7 दिन थप्यो, त्योबाट नि भएन भने जति मूल्य छ त्यो मूल्यमा नघट्ने गरी सोझै वार्ताबाट हजुरको लिलाम बिक्री गर्न सकिने व्यवस्था छ भनेको। अनि अर्को बुलेटमा जाने, वार्ताबाट समेत लिलाम बिक्री हुन नसकेमा, वार्ताबाट समेत लिलाम बिक्री हुन नसकेमा पुनः मूल्याङ्कन गरी लिलाम गर्नुपर्ने व्यवस्था छ भन्ने। वार्ताबाट समेत लिलाम बिक्री हुन नसकेमा पुनः मूल्याङ्कन गरी भनेको मूल्याङ्कनै बिग्रियो कि पहिलाचोटि भनेको थियो त्यसमा पनि भएन, फेरि 7 दिन थप्यो त्यसमा पनि लिलाम बिक्री हुन सकेन, अनि त्यसपछि फेरि वार्ताबाट सोझै वार्ताबाट लिलाम बिक्री हुन सकेन भनिसकेपछि त यो किन भएन त लिलाम बिक्री, अब यसको मूल्याङ्कनै अप्रभावकारी भयो कि भन्ने सन्दर्भमा त्यति गर्दा पनि भएन भने फेरि मूल्याङ्कन गरेर अब त्यतिमा गएन भने फेरि मूल्य हटाएर फेरि गर्छ कि फेरि मूल्याङ्कन गरेर कसै गरी भएन भने मिना गर्ने, त्यसलाई नष्ट गर्ने, त्यो पदाधिकारीहरू राख्ने सबै, अनि त्यो सबैको उसमा चाहिँ त्यसलाई काम नलाग्ने बनाउने, नष्ट गर्ने।
मूल्याङ्कन गरी सर।
पुनः मूल्याङ्कन गरी लिलाम बिक्री गर्नुपर्ने व्यवस्था छ भन्ने, लिलाम बिक्री गर्नुपर्ने व्यवस्था छ। लास्ट टाइम भएन भने कबाडी लैहाल्छ नि। ल अलिकति लामो त
सर।
तर यो 10 नम्बरमा आउन सक्ने महत्त्वपूर्ण क्वेसन हो। अब यसमा अरू केही पनि छैन, मैले हजुरलाई क्वेसन पनि दिएन। लिलाम बिक्री भनेको के हो हेर्नुहोस् है, यसको प्रक्रियाबारे चर्चा गर्नुहोस्। क्वेसनै यही हो, लिलाम बिक्री भनेको के हो, यसको प्रक्रियाबारे चर्चा गर्नुहोस्। 2 + 8, 2 + 8 एउटा क्वेसन। अर्को क्वेसनमा जाने, लिलाम बिक्रीको प्रक्रियाबारे चर्चा गर्नुहोस् 5। लिलाम बिक्रीको प्रक्रियाबारे चर्चा गर्नुहोस् 5, यो फेरि 5 नम्बर हो। लिलाम बिक्रीको प्रक्रियाबारे चर्चा गर्नुहोस् 5।
सर यो 5 मार्क्समा त्यत्रो लेख्न सकिन्छ?
होइन, तल तलका बुलेट नलेख्ने, छोटो छोटो लेख्ने, बुझिन्छ?
यो गण्डकी प्रदेशमा एउटा क्वेसन आएको रहेछ, जिन्सी निरीक्षण भनेको के हो? यसले चाहिँ कार्य जिन्सी।
त्यो गर्दै गर्नु। अब यसमा अर्को एउटा विषय छ, बिक्री लाउनु पर्ने विषय नासभित्र लिलाम बिक्री सूचना, बिक्रीको सूचना हो। त्यो सूचनामा के कस्ता कुरा खुलाउनु पर्ने, लिलाम बिक्री भनेको के हो, यसमा खुलाउनु पर्ने विषयहरू के अरे लिलाम बिक्रीको सूचनामा खुलाउनु पर्ने विषयहरू के के हुन् भनेर आएको छ, लेख्नुहोस् त त्यहाँ, यसको एन्सर लेख्नुपर्छ।
के अरे सर, के को?
लिलाम सम्बन्धी सूचनामा खुलाउनु विषय अथवा कुराहरू अथवा विवरणहरू स्ल्यास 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 पार्ने विवरणका विषय।
सर कट भइरहेछ, यहाँ हो कि त्यहाँ हजुरको नेट त्यहाँ हो?
छ त।
ल अब जाने यसभित्र लेख्ने फटाफटी माल सामानको अथवा माल सामानको भनौँ न, माल सामानको स्पष्ट विवरण खुलाउनु पर्ने विषय भनेको है। जिन्सी माल सामानको न्यूनतम मूल्य, जिन्सी माल सामानको न्यूनतम मूल्य के के विषय खुलाउनु पर्छ भनेको है। जिन्सीको लिलाम बिक्री सूचना प्रकाशन गर्दा के कुरा लेख्नुपर्छ भनेको अस्तिको नासुमा आएको क्वेसन हो। बडाबड भनेको जिन्सीको हजुरको लिलाम बिक्री सुरु हुने अथवा जिन्सी बडाबड भनेको हाम्रोमा के छ भन्दा खरिद गर्दा कम मूल्यमा गर्ने, अनि हजुरको के छ भन्दा हजुरको बिक्री गर्दा राख्नेबाट सुरु हुन्छ भनेको जिन्सी त्यो।